सरकारले युवाहरूलाई नेपालमै कृषि क्षेत्रमा रोजगार दिने, कृषिलाई उत्पादनलाई बढाउनेतिर भन्दा पनि अब सरकार त शरणार्थीको नाममा किसानहरूलाई के अरे युवाहरूलाई बेच्ने काम गरिरहेको छ। तर त्यो कृषि फर्ममा काम गर्ने युवाहरूलाई नेपालमै कृषिमा सरकारले अनुदान, ऋणमा अनुदान दियोस्, त्यसपछि गएर मल बिउ बिजनको समयमा व्यवस्थापन गरिदिने हो भने त्यो जनशक्तिले यही उत्पादन गर्यो भने देश आत्मनिर्भर बन्नतिर पनि अगाडि बढ्छ। र हामीले छवटा किसान सङ्गठनले सरकारलाई पटक पटक ज्ञापन पत्र बुझायौँ किसानका समस्याहरू, किसानका हक हितको निमित्त। तर सरकारले किसानका समस्याहरू समाधान गर्नेतर्फ कुनै पनि चासो देखाएन, कुनै पनि हाम्रा मागहरूलाई सम्बोधन गर्ने चेष्टा गरेन। त्यसैले हामीले एउटा अब आन्दोलनमा जानुपर्छ, अब हामी एउटा किसान विद्रोहमा जानुपर्छ भनेर हामीले आज यो पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। र यो पत्रकार सम्मेलनमा जुन सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएको छ, त्यो अध्यादेश यहाँका सुकुम्बासी भूमिहीनहरूको पक्षमा छैन, त्यो केवल दलाल, माफिया, भ्रष्टहरूको पक्षमा छ। सरकारले ल्याएको भूमि सम्बन्धी ऐनले नेपालको ठुलो कृषि क्षेत्रलाई झन खण्डहर बनाउने र माफियाहरूलाई पोस्ने खालको छ। त्यसले गर्दा त्यसको विरुद्धमा हो यो हामीले पत्रकार सम्मेलन गरिरहेको। र सरकारले युवाहरूलाई नेपालमै कृषि क्षेत्रमा रोजगार दिने, कृषिलाई उत्पादनलाई बढाउनेतिर भन्दा पनि अब सरकार त शरणार्थीको नाममा किसानहरूलाई के अरे युवाहरूलाई बेच्ने काम गरिरहेको छ। कमसेकम सरकारले देशभित्र एउटा रोजगार कृषिलाई महत्त्वका साथ हेरिदिने हो भने त्यो जुन किसिमको एउटा दक्ष जनशक्ति विदेश पलायन हुनबाट रोक्न सकिन्छ भन्ने हाम्रो ठम्याइ हो। तर सरकारले त्यसको व्यवस्था गरिरहेको छ। समयमा खादमल बिउ बिजनहरूको व्यवस्था हुँदैन। त्यसरी नै किसानहरूले अहिलेसम्म युवाहरूले कृषिमा युवाहरूको चासो नभएको होइन, थुप्रै ठाउँमा कृषिमा युवाहरूको चासो छ, तर कृषिमा भविष्य देखिरहेका छैन। उत्पादन गर्छन्, उत्पादन गरिसकेपछि त्यसलाई ट्र्याक्टर लगाएर जोतेर फाल्नुपर्छ, गाई भैँसीलाई खुवाउनुपर्छ भनेपछि अब त्यसबाट सम्भावना भएन, उनको आफ्नै गुजारा चलाउन पनि गाह्रो स्थिति भइसकेपछि अहिले पनि हेर्नुहोस् लाखौँको सङ्ख्यामा विभिन्न देशमा कृषि फर्महरूमा काम गरिरहेका छन् नेपाली युवाहरूले। तर त्यो कृषि फर्ममा काम गर्ने युवाहरूलाई नेपालमै कृषिमा सरकारले अनुदान, ऋणमा अनुदान दियोस्, त्यसपछि गएर मल बिउ बिजनको समयमा व्यवस्थापन गरिदिने हो भने त्यो जनशक्तिले यही उत्पादन गर्यो भने देश आत्मनिर्भर बन्नतिर पनि अगाडि बढ्छ। कृषिमा आत्मनिर्भर भयो भने देश धेरै बलियो हुन्छ। र अहिले पनि अब जस्तै हिजो अस्ति एउटा समाचारमा सुने, अब एउटा हाम्रै नेपालमा कम्युनिस्ट पार्टीले नै एउटा व्यापार व्यवसाय सञ्चालन गरेको, त्यस्तै अब सबै कम्युनिस्ट पार्टीहरूले पनि सञ्चालन गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसका लागि हामी सबैले पहल गर्नुपर्छ।